ओके, गुड मर्निङ, यहाँलाई हार्दिक स्वागत छ। नमस्ते, सेवारो। यतिखेर चाहिँ म आसफोर्ड यो टाउनबाट बस चढिसकेको छु। बसको यो टप फ्लोरमा, म टप फ्लोरमा छु। अब यहाँ मान्छे नै छैन खास, बसिरहेको छ, तर पुरै खाली छ। यहाँ चाहिँ ठ्याक्क रमाइलो छ। बस कुनै दुई तले हुन्छ, कुनै एक तले हुन्छ। यो चाहिँ दुई तले बस। अनि वरिपरिको एकदमै आनन्द शीतल छ। आज यो मौसम पनि एकदम शीतल शीतल छ। आज चाहिँ म खास चाहिँ अब लन्डन हिँड्न लागेको, फोक्सटोन हुँदै इन्डियादेखि फेरि यता जाने। फोक्सटोनमा एकजना राम्रो दिदी हुनुहुन्छ, पञ्चकुमारी पञ्चमाया, अत्यन्तै राम्रो मिठो पालामहरू गाउनुहुन्छ, मिठो ख्यालीहरू गाउनुहुन्छ। उहाँसँग चाहिँ हामी आज लन्डनतर्फको यात्रामा छौँ। निकै रमाइलो हुनेवाला छ र लन्डन सम्मको यात्रा आज म सम्पूर्ण तपाईँलाई देखाउनेछु। अब ट्रेनबाट हामी जान्छौँ, कस्तो हुनेछ हेर्दै गर्नुहोला। यति शान्त, सफा, सुन्दर होइन, अनि त्यसपछि एकदम टक्क व्यवस्थित, सबै आफ्नो वेमा। अनि यहाँ भिडभाड छैन, धुलो धुवा छैन, त्यसपछि लिएर अनि कुनै प्रकारको यहाँ डिस्टर्बेन्स, कुनै प्रकारको चाहिँ ढिलो होइन, त्यसपछि जामहरू पनि त्यस्तो केही छैन। यस्तो सुन्दर सफा चटपुट्ट घरहरू पनि सजाएर राखेको हुन्छ। हजुर दिदी, लु म गाडी चढेँ ल, यहाँबाट बल्ल गाडी आयो, म गाडी चढेँ ल। हुन्छ हुन्छ, लु आएर बस्नुहोस् है, कता हो तपाईँ पनि। हुन्छ, हस् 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 हस्। ल फोक्सटोनतर्फको यात्रामा छु। फोक्सटोन पहिला पनि गएको हो, धेरै पटक गइसकेको छु, तर अब यो पहिला चाहिँ हामी ट्याक्सीमा गएको हो, गाडीमा, तर अब आज चाहिँ बस मार्फत एकदम भ्यूहरू हेर्दै हेर्दै म अगाडि बढिरहेको छु। एकदम राम्रो। अब यो M20 भन्छ, यो ठुलो हाइवे, यो चाहिँ M20 highway, Canterbury, सेलिङ्गे, अनि त्यसपछि फोक्सटोन, डोभर अनि हेस्टिङ जाने सबै बाटो यतै बाटोहरू। हात समय श्रीअन्तुको थुम्काबाट झुल्की घाम हेर्दा, कन्यामैको च्याबारीमा माया प्रीति लाउँदा, कन्यामैको च्याबारीमा माया प्रीति लाउँदा, इलामले सम्झायो। यो चाहिँ हिलियम हार्वे हस्पिटल। यहाँको यो चाहिँ आसपोर्टकै सबभन्दा ठुलो हस्पिटल, सरकारी हस्पिटल हो।
अब यहाँनिर चाहिँ यहाँबाट रिङ गरेर यहाँबाट पनि मान्छे बटुलेर लाने होला। यो चाहिँ विलियम हार्वे हस्पिटल, अत्यन्तै ठुलो हस्पिटल छ। यसमा चाहिँ करिब डाक्टर, नर्स, त्यसै गरी यहाँको सम्पूर्ण स्टाफहरू नेपाली गरेर करिब नेपाली चाहिँ करिब 300 भन्दा बढी नेपालीहरू चाहिँ यहाँनिर जब गर्नुहुन्छ भन्ने कुरा छ। निकै चर्चित र यो आसपोर्ट क्षेत्रकै अत्यन्तै एउटा नामी चाहिँ यो एउटा हस्पिटल हो। यो चाहिँ सरकारी अस्पताल रहेछ। र अब बेलायतमा चाहिँ एउटा राम्रो चाहिँ अब सबै अब यहाँ मेडिकल इन्सुरेन्स हुन्छ। जति पनि काम गर्दा जागिरबाट प्राप्त गरेका सम्पूर्ण जति पनि स्यालेरीको केही पर्सेन्ट चाहिँ अब इन्सुरेन्स मार्फत इन्सुरेन्सको निमित्त भनेर चाहिँ काटिराखेको हुन्छ र पछि चाहिँ कुनै प्रकारको मान्छेलाई यहाँ बिरामी पर्यो अथवा केही प्रकारको उपचारहरू गर्नु पर्यो भने चाहिँ पूर्ण रूपमा चाहिँ यहाँनिर फ्री रहेछ। पूर्ण रूपमा निःशुल्क चाहिँ यहाँ उपचार यहाँका नागरिकहरूले प्राप्त गर्ने रहेछन्। त्यसैले एउटा त्यस्तो यो एउटा सुविधा यहाँ त्यो पनि दिएको रहेछ, अत्यन्तै राम्रो। त्यसैले गर्दाखेरि सामान्यभन्दा सामान्य बेसी बेसी जटिल प्रकारका रोगहरूमा समेत चाहिँ यहाँको सरकारले निःशुल्क रूपमा उपचार गराउने रहेछ। र अर्को कुरा अब यहाँ प्रायः ठुल्ठुलो बिरामीहरूलाई अथवा जटिल प्रकारका बिरामीहरूलाई चाहिँ बिरामी रुङ्नु पनि नपर्ने अथवा यो आफै सम्पूर्ण टेक केयर चाहिँ सबै यहाँ हस्पिटलले नै स्टाफहरूले नै गर्ने रहेछन्। एउटा राम्रो त्यो पनि रहेछ। अनि स्वास्थ्य उपचारको निमित्त निकै राम्रो सुविधाहरू चाहिँ यहाँका नागरिकहरूले प्राप्त गर्दा रहेछन् र नेपालीहरूले पनि चाहिँ प्राप्त गर्छन्। तर फेरि अपोइन्टमेन्ट अत्यन्तै चाहिँ ढिलो अथवा अत्यन्तै प्याक भएको हुनाले निकै समयमा मात्रै अपोइन्टमेन्ट आउने पनि यहाँ बुझिएको छ। त्यसैले गर्दाखेरि यो चाहिँ हस्पिटलको वेसम्म चाहिँ कुरेर फर्काएर लाने रहेछ। करिब करिब अब प्राइभेट कारहरूमा चाहिँ करिब करिब 18देखि 20 मिनटसम्ममा चाहिँ फोक्सटन पुगिन्छ आसपोर्टदेखि, अर्थात् आसपोर्ट टाउनदेखि। अब यो बसले त्यही 5-10 मिनट अलिकति बढी लगाउन सक्छ, किन भन्दाखेरि सबैतिर यहाँ प्यासेन्जर झार्दै प्यासेन्जरलाई उठाउँदै हिँड्नुपर्ने हुन्छ। तर जस छतमाथि बसेर यात्रा गर्दाको आनन्द चाहिँ छुट्टै बेग्लै आनन्द छ। ओके, फोक्सटनतर्फ जाँदैछु म। अनि यो दुई तले बसमाथि छैन, पर छेउमा एउटा, उता छेउमा एउटा, अनि म यता छेउमा अगाडिपट्टि बसेर हिँडेको। शीतल छ एकदम पुरै। आसफोर्डदेखि फोक्सटनसम्म दुई तले बसको टपमा बसेर यात्रा गरिरहेको छु म। यहाँको सिस्टम, यहाँको यात्रा अत्यन्त रमाइलो। केही छैन पछाडि पुरै शून्य, पल्लो छेउमा एउटा अनि छेउमा एउटा, अनि जम्मा तिनजना। यो चाहिँ माथि टप, यहाँबाट एकदम सुन्दर भ्यूहरू यहाँबाट हेर्दै आज शीतल छ। कहिले एकदम घाम लागेको टन्टलापुर बेलाको समयमा पुरै हल्का सफा देखिन्छ।
I mean, mind you, it's good for them really to get out and about and enjoy it while they can. I only dropped Isabella's because of all the problems with Hannah's mum. He didn't get round for Isabella's birthday, so he dropped her present round to me because Sarah and Elliot were out. Well, they were, that's it, they'd gone to Canterbury to get some stuff for their holiday. But so they came round. I haven't seen any of them for ages, and they came round after Ollie had left. They came round in the afternoon. And he got one. Have you heard about the Boo Boo dolls or something that were all the rage among some girls? It's like a tiny little pickup. It's got like a key ring on the end. He bought her one of those and she was quite pleased with that. But they're going on £60,000 for a cat's charity, and I'll do anything about it. That was in her will.
Yeah.
So,
Got her diagnosed with dementia. It looks horrid.
yeah, because I mean, that is it. I mean, Silver's mum only had a council house, you know, but whatever money and jewellery and things like that, it all got sorted out by her stepbrothers and their wives, because the wives are the more, Hartford, that was her name. Was a, what's it was working? I think, yeah, that's right. I'm trying to think now, it's such a long time ago. But each brother was married to a Hartford, one of the daughters of Mrs. Hartford, who was the mater of the organisation,
यो चाहिँ हाइट
head of the mafia kind of thing.
समुद्र अगाडि देखिएको छ, त्योभन्दा उता चाहिँ Dover हुँदै Folkestone.
Considerably rougher that.
Yeah, not bad, is it? Still no sign of rain, isn't it? I took, although they said maybe at the weekend.
Well, yeah, they were talking about the weekend, but the forecast I saw last night, which showed any time, no sign of it.
No, it doesn't look like it.
But my water butts are going to get dry.
So all the shrubs all come down yesterday afternoon. Because they, well, actually, I put the bin out last night, and when I came out to get the bus, they'd already been round the garden waste. So I filled it right up. There was a lot more to do, but
माथि घोडाको छाप
Okay.
उनको डाँडामा।
We could get, if you fancy it, we could get a curry and well, it's up to you.
We're going to be mostly on Saturday, aren't we, to go to the flag?
Yeah, yeah.
Or we have lunch then.
What, to Liverpool, you mean?
Well, wherever.
Yeah, well, we could go to the one we normally go to.
Go to the Grand first. 65 plus years since I last.
And go to the bar.
That's right, I did see that, yeah. There was loads of it.
It's usually other 2.5 tons or something.
अनि त्यो फोक्सटोनको माथि डाँडा डाँडाबाट घुमाउँदै घुमाउँदै तल लाँदैछ।
Digging out that
त्यो लोकल बसले चाहिँ भित्रभित्र यस्तै गाउँको भित्रभित्र भागहरूबाट घुमाउँदै घुमाउँदै प्यासेन्जरहरू उठाउँदै लाने रहेछ है।
I didn't when it finished it did look right, didn't it? No, I thought they were going to, you know, when they were doing it and taking all the bits off, they were going to take it proper wall foundry and engineer it into
दामी ठाउँमा यो
Bit of water coming out the top.
chateau. Can you get the tree? Can you get that?
Seven
I have used it in the past.
Oh yeah, with the
No,
Oh,
and
They
well, the mountain at the top.
Shadow Mountain That was
But no, that's right.
I think that was down
yeah, that could be.
I think definitely so quite common name
Like, the thing is, the driver was drunk and it was a driving accident, you know, like drunk.
No
Yeah, I would.
pressure on it.
Yeah, I mean,
You're going to commit suicide, you
no, you're going to put a hose company into that car, aren't you?
If you want to pressure, you don't go and do it there.
Well, this is a good
Yeah.
No guarantee of an outcome there, is there? That's all right,
Park to get to the station.
What's that car?
No sides.
Yeah,
I don't think there would be now.
फोक्सटोन एरियामा पुगिसकेका छौँ। एकदमै रमाइलो शान्त छ। साइडमा चाहिँ समुद्र छ, बिचमा पुरै यो बस स्टप, बस पार्कहरू।
I think so.
I
Trying to get to the front. It's so long.
Commit suicide.
No, you're going to put a hose company into their car, aren't you?
Well, if you want to refresh it, you don't go and do it there.
So this is a bit old.
It's on this one. Well, there's no guarantee of an outcome there, is there? That's not escalation of that.
I wonder what is it? That was it the park the to the station.
What's that car?
No, the sites.
Yeah, we can have it like that.
I don't think they would be now. No sign of it though.
फोक्सटन एरियामा पुगिसकेका छौँ। एकदमै रमाइलो शान्त छ। साइडमा चाहिँ समुद्र छ अनि बिचमा पुरै यो
Trouble is,
bus stop, बस पार्कहरू।
I think so.
I
Yeah.
Big
Yeah, I think so.
Please remain
think on the way back.
No.
Yeah.